क्रिकेटलाई प्रमोसन गर्नुभएको छ, त्यसको लागि म पहिला चाहिँ सबभन्दा पहिला टिम ओनर्सहरूलाई धन्यवाद व्यक्त गर्छु र साथै मार्केट प्लेयर्सहरूलाई पनि। र मेरो अग्रिम शुभकामना पनि छ कि राम्रो क्रिकेट खेलेर हजुरहरूले आफ्नो टिमलाई बढीभन्दा बढी हाइलाइट गराएर क्रिकेटको प्रमोसन गर्नुहोस् र मेरो शुभकामना छ। र यो क्रिकेट पोखरा नगरीमा भएर आफैमा एउटा पहिचान छ पोखराको, पर्यटकीय सुन्दर पोखरा। अनि मन्त्रीज्यू पनि पोखराकै हुनुहुन्छ। अवश्य पनि म भन्छु कि मन्त्रीज्यूले केही न केही त्यहाँको लागि हेल्प गर्नुहुन्छ भनेर म विश्वास लिँदैछु। र यो जुन यो इभेन्ट छ, होइन, पिपिएल, पोखरा प्रिमियर लिग, यो आफैमा एउटा पहिचान छ, त्यहाँ पोखरामा हुँदैछ। र यो यति यो घरेलु क्रिकेटको लागि अघि झिमीजीले पनि भनिसक्नु भएको छ कि यो घरेलु क्रिकेटको लागि धेरै महत्त्वपूर्ण हुनेछ। अवश्य पनि, किन भनेपछि हामी ओडिआई पनि खेल्दैछौँ, टी20 पनि खेल्दैछौँ। यसले गर्दा नयाँ केटाहरू जुन छ, उसको लागि ठुलो प्लेटफर्म हो। अनि म चाहन्छु कि यस्तो टुर्नामेन्ट्सहरूमा नयाँ प्रतिभा आएर आफ्नो प्रतिभा देखायो भने चाहिँ अवश्य पनि नेपाली क्रिकेटको लागि राम्रो हो र नेपाल आफ्नो लागि पनि राम्रो हो। र म चाहन्छु कि यसमा वेल डिसिप्लिनको साथमा र अग्रिम म शुभकामना दिँदैछु किङ्स टिम म्यानेजमेन्टका सम्पूर्ण साथीहरूलाई र मेरो शुभकामना छ कि तपाईँहरूले चाहिँ यसलाई सफलतापूर्वक सम्पन्न होस् भन्ने मेरो चाहना छ।